Friends, welcome back to my YouTube channel. म तपाईँको डेली भ्लगर तुलसी सुवाङ। सो गाइस, आज फेरि पनि आइसकेको छु म अर्को न्यू भ्लगिङ भिडियोको साथमा, एकदम मजेदार भ्लगिङ भिडियोको साथमा उपस्थित भइसकेको छु गाइस। किनभने आज फेरि पनि मैले 11 र 12 क्लास कम्प्लिट गरेको स्कुल श्री निलगिरी उच्च माध्यमिक विद्यालयको चाहिँ एक न्यू भ्लगिङ भिडियो लिएर उपस्थित भइसकेको छु गाइस। म चाहिँ स्कुल जाने बाटोमा छु होइन। यो चाहिँ हाम्रो स्कुलदेखि फर्किँदा बस्ने ठाउँ हो यो बरको फेद चाहिँ। एकदम शानदार ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ गाइस। अनि आजको हाम्रो भ्लगिङ भिडियो हेरेर इन्जोय गरिदिनु होला। बरको ठाउँहरू गाइस देख्न सक्नुहुन्छ है। सो अनि भिडियोलाई पुरा हेर्नु होला। तब तक के लिए take care, bye bye guys.
तो कैसे हैं आप लोग?
So finally guys, यो चाहिँ हाम्रो होइन तल निलगिरी स्कुल हो। यो चाहिँ तलको जुन देख्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो निलगिरी स्कुल हो। अनि यो चाहिँ निलगिरी स्कुलको खेल मैदान हो है, सबले देख्दै हुनुहुन्छ नि। अनि यो चाहिँ नयाँ भवन, मतलब भर्खर भर्खर भन्दा निकै भयो यो भवन बनाएको चाहिँ। अनि यहाँ तल चाहिँ एउटा सानो बगैँचा छ, जसमा चाहिँ आँपहरू टन्नै भन्दा नि दुईवटा बोट छ है। अनि यो स्कुल पनि छ 10 देखि 8 सम्मको। अनि यो चाहिँ हाम्रो च्याखले पाटी भन्छ पुरानो नाममा चाहिँ, सायद यसलाई चाहिँ अहिले के भन्छ यो लाइब्रेरी बनाएको छ यो च्याखले पाटीले चाहिँ। अनि यो फाइनली यो छेउको चाहिँ हाम्रो खाजा घर हो है। हामी त्यो 11-12 पढ्नेसम्मको चाहिँ हाम्रो खाजा घर हो यो। अनि अगाडिको हाम्रो यो बस्ने ठाउँ हो। यो ठाउँमा आएर यो छेउको यो ठुलो आँप त देखि नै राख्नु भएको छ। यो आँप सधैँ यहाँ कहिले कहिले फल्छ सायद। हाम्रो स्कुल पढिने खासै देखिएन होइन। अनि चाहिँ हाम्रो चाहिँ बस्ने ठाउँ यो तल्लो पनि खाजा घर हो। सायद हामीले 11-12 पढ्दा दुइटै स्कुलमा दुइटै घरमा चाहिँ बराबर खाजा खान्थ्यौँ। अनि यहाँ बस्ने ठाउँहरू पनि छ साथीहरू। अनि साइडको चाहिँ हाम्रो पुस्तकालय हो, यो पनि त्यही पहिलाकै खाजा घर हो यो दुइटा चाहिँ। अनि आँपको बोट त पहिलाकै भइहाल्यो। भ्यूहरू यस्तै हेरेर इन्जोय गर्नु होला सबजनाले होइन। एकदम यस्तै छ है हाम्रो निलगिरी स्कुल चाहिँ। अनि सो यो माथिको चाहिँ हाम्रो अफिस हो, माथिको चाहिँ अफिस हो। अनि यहाँ तल चाहिँ थोरै घरहरू पनि छ, यो पनि पसल नै हो, अझै पनि छ होला सायद। आज चाहिँ स्कुल बन्द छ है गाइस यहाँनिर। अनि भ्यू पनि एकदम नजाराहरू पनि एकदम शानदार देख्न पाइरहेको छ है। भ्यूहरू पनि एकदम शानदार रहेको छ, किनभने 11-12 को नि अब एक्जाम सुरु भइसक्यो है, त्यही भएर विद्यार्थीहरू खासै आज स्कुलमा आएको छैनन्। अनि सो यही हो अहिलेको हाम्रो निलगिरी स्कुलको प्राङ्गण चाहिँ एकदम हराभरा छ यो सिजनमा चाहिँ, दुबहरू उम्रिरहेको छ है। यो भ्यूहरू देख्न सक्नुहुन्छ सबजनाले। सो यो भ्यूहरू एकचोटि हेर्नु सबले।
यता चाहिँ हुनुहुन्छ मेरो one of the best teacher Yadav sir हुनुहुन्छ है। उहाँ चाहिँ मेरो बेस्ट टिचर लाग्छ है स्कुलले जीवनभित्रमा चाहिँ। 11-12 पढिन्जेलमा चाहिँ यादव सर चाहिँ मलाई बेस्ट लाग्नुहुन्थ्यो होइन। चाहिँ कम्प्युटर क्लासमा हुनुहुन्छ अर्को सर पनि। अनि म चाहिँ यसो अफिसभित्र पनि पसेको थिएँ अहिले। अनि हाम्रो स्कुलको नजारा चाहिँ देख्न सक्नुहुन्छ यो बिल्डिङ, त्यो अघि पसेर देखाएको थिएँ मैले। गाइज सो गाइज होइन, अनि म चाहिँ घर फर्किने बेला भइसक्यो। घर जाँदा जाँदै म तपाईँहरूलाई यो भ्यू देखाउँछु। यो जुन देख्दै हुनुहुन्छ नि, यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो पुरानो गाविस हो। यो आजभन्दा करिब निकै वर्ष अगाडिको चाहिँ हाम्रो पुरानो गाविस हो। अनि म चाहिँ अहिले घर फर्किरहेको छु गाइज। सो यहाँ तलको चाहिँ हाम्रो स्कुलदेखि फर्किँदाखेरि बस्ने घर हो है। घर हो यानि कि घर होइन, बरको छायामा शीतलता चाहिँ प्राप्त हुन्छ। त्यहाँ कहिले कहिले निब्बा निब्बीहरू पनि बस्छ। सो अनि यहाँ परको चाहिँ हाम्रो सासु जङ्गल हो। अनि होइन गाइज, यो चाहिँ हाम्रो के भन्छ स्कुलदेखि घर फर्किने बाटो हो। यो चाहिँ खरबारी बाटो छ। अनि यसको माथि डाँडामा चाहिँ च्यानै च्यान गाडी छ है, च्यानै च्यान छ। अनि त्यो डाँडाको नाम नै त्यो के अरे च्यान डाँडा राखिदिएको छ क्या। यहाँ तल चाहिँ हाम्रो त्यही हो साप्सु जङ्गल हो। अनि तल त्यही गाउँहरू छ, थोरै पातलो पातलो गाउँ छ। अनि खरबारी चाहिँ एकदम धेरै छ यहाँ माथि गाइस। अनि यहाँ माथि खरबारी पनि टन्नै छ। सो अनि गर्मी पनि एकदम हुन्छ क्या यहाँ चाहिँ स्कुलदेखि घर फर्किँदाखेरि। अनि उकालोमा निकै साह्रो पर्छ सुरु सुरुमा। अनि गाइस यहाँ एउटा सर्प छ है, खरबारीमा एउटा सर्प थियो, मैले बाटोमा देखाएको थिएँ यहाँनिर, सायद हरायो होला। सो गाइस अब चाहिँ घर लागिन्छ है, खुरु खुरु घर लागिन्छ, किनभने टाइम पनि निकै भइसक्यो होइन। यो चाहिँ हाम्रो घर जाने बाटो निकै उकालो बाटो छ। असारको बेला चाहिँ अलिक गाह्रो पर्छ गाइस चाहिँ यो बाटोमा आउनु चाहिँ। अनि भ्यूहरू हेरेर इन्जोय गर्नु होला गाइज। अनि आजको मेरो भिडियो भ्लगिङ भिडियो कस्तो लाग्यो भने भिडियोलाई फटाफट लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानल तुलसी सुवाङलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँ कसले यो निलगिरी स्कुल पढ्नुभयो सबैले कमेन्ट सेक्सनमा भनिदिनु होला गाइज। त्यति बेलासम्मको लागि टेक केयर, बाई बाई।